नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, फरक फरक विषयवस्तुमा कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा आज हामीसँग हुनुहुन्छ जियो टेक्निकल इन्जिनियर प्राध्यापक डाक्टर विनोद तिवारी। दर्शकवृन्द, उहाँले क्यालिफोर्निया स्टेट युनिभर्सिटी संयुक्त राज्य अमेरिकाका प्रोफेसर समेत हुनुहुन्छ भने उहाँले निगाता विश्वविद्यालय जापानबाट पीएचडी समेत गर्नुभएको छ। सँगै क्यालिफोर्नियामा लाइसेन्स प्राप्त सिभिल इन्जिनियर समेत हुनुहुन्छ। उहाँसँग हामी कुनै पनि भौतिक संरचना बनाउँदा जियो टेक्निकलको अध्ययनले कस्तो प्रभाव पार्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, यहाँ विभिन्न विश्वविद्यालयहरूमा प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। अमेरिकामा निकै लामो समयदेखि बसोबास गर्दै हुनुहुन्छ। यहाँ जियो टेक्निकल इन्जिनियरको रूपमा परिचित हुनुहुन्छ। विशेष गरेर जियो टेक्निकल इन्जिनियर भनेको चाहिँ कस्तो हो, यसको भूमिका चाहिँ के रहन्छ, के हो यो भने?
यो जियो टेक्निकल इन्जिनियरिङ भन्ने चाहिँ भनौँ न, अब जस्तो बिल्डिङकै कुरा गरौँ होइन, बिल्डिङ डिजाइन गर्नुभन्दा अगाडि त्यसको बिल्डिङको फाउन्डेसन त जग त चाहियो। अनि जग कसरी हाल्ने, अब कस्तो पिलरमा बनाउने, पिलरले धान्दैन भने त्यसपछि पायलमा राख्ने हो कि, त्यो सबै डिजाइन गर्नको लागि अब माटो कस्तो प्रकारको छ त्यसको इन्भेस्टिगेसन गर्नुपर्छ। अनि त्यो गरिसके पछाडि अनि त्यसमा डिजाइन प्यारामिटरहरू दिने काम चाहिँ जियो टेक्निकल इन्जिनियरले गर्छ। फाउन्डेसन डिजाइनसम्म जियो टेक्निकल इन्जिनियरले गर्ने भयो। अनि त्यस पछाडि अनि त्यसको स्ट्रक्चर चाहिँ स्ट्रक्चरल इन्जिनियरले गर्छ। एउटा एस्पेक्ट त्यो हो। अर्को एस्पेक्ट जियो टेक्निकल इन्जिनियरले के गर्छ, जस्तो ब्रिजमा पनि त्यही नै हो, ब्रिज बनायो, ब्रिजको फाउन्डेसन चाहिँ तल चाहिँ जियो टेक्निकल इन्जिनियरले डिजाइन गर्ने भयो। अनि जस्तो ल्यान्डस्लाइड्स भनौँ, जस्तो सडक बनाउने बेलामा सडकको चाहिँ त्यो पिच राख्नुभन्दा तलको जुन जमिन तयार गर्ने काम जियो टेक्निकल इन्जिनियरको भयो। अनि जस्तो ल्यान्डस्लाइडहरू आउँछ, सडक जे बनाउँदाखेरि पनि अब हाइड्रो पावरै भनौँ, ल्यान्डस्लाइडहरू आउँछ कि आउँदैन, आयो भने कस्तो नेचरबाट आउँछ चाहिँ त्यसको अनुसन्धान गर्ने भयो। आउँछ भने अब कसरी त्यसलाई कन्ट्रोल गर्ने भने त्यो अर्को जियो टेक्निकल इन्जिनियरको चाहिँ अर्को काम हो। अर्को टनेलहरू जुन बनाउँछन्, टनेल त अब जुन ढुङ्गा र माटो चट्टानसँग सम्बन्धित चिज भयो भने त्यसको चाहिँ डिजाइनको प्यारामिटर दिने जियो टेक्निकल इन्जिनियरले हो।
भनेपछि यो कुनै पनि भौतिक संरचना बनाउनुभन्दा अगाडि जुन पूर्व तयारी गरिन्छ, अध्ययन अनुसन्धान गरिन्छ, त्यसरी भनेर बुझ्दा हुन्छ।
त्यसमा मेन प्ले चाहिँ जियो टेक्निकल इन्जिनियरले गर्छ। भनौँ न अब जस्तो डक्टरले उपचार गर्नुभन्दा अगाडि जुन डायग्नोसिस गर्छ नि, त्यो सबैले डायग्नोसिस गर्ने काम चाहिँ जियो टेक्निकल इन्जिनियरले गरेपछि बल्ल स्ट्रक्चरको डिजाइन सुरु हुन्छ।
हजुर, पक्कै पनि नेपालमा बनेका संरचनाहरूमा पनि जियोटेक्निकलहरूको इन्जिनियरहरूको भूमिका त हुन्छ नि, तर नेपालमा त्यति धेरै चासो र चर्चाको विषय यसमा पाइँदैन। विदेशमा कस्तो हुन्छ? जस्तो यहाँले त निकै लामो समय युएसमा पनि बिताइसक्नु भएको छ, जापानमा पनि बिताइसक्नु भएको छ। विदेश र नेपालको तुलनात्मक अवस्था हेर्दाखेरि चाहिँ यहाँले के पाउनु भएको छ?
अब जियो टेक्निकल इन्जिनियरिङको भ्याल्यु चाहिँ 2015 को जुन अर्थक्वेक आयो नि, अर्थक्वेक आएपछि जब बिस्तारै इन्फ्रास्ट्रक्चरहरू ढल्न थाले, बिग्रिए, त्यो बेलामा एकदम नेपालमा चाहिँ चासो थियो जियो टेक्निकल इन्जिनियरिङ चाहिँ। इभन युवाहरू, हाम्रो युवा इन्जिनियरहरू मसँग पनि हिँड्नुभयो। म अमेरिकाको टिम लिड गरेर आएको थिएँ। सो मैले पुल्चोकको हाम्रो प्रोफेसरहरू सँगै हुनुहुन्थ्यो अनि स्टुडेन्टहरू सँगै थिए, उनीहरू त्यस्तो चासो थियो होइन। जियोटेक चाहिँ चाहिने रहेछ भने अमेरिकामा कस्तो हुन्छ भने, अमेरिका मात्रै होइन, जापान अमेरिका जहाँ पनि कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभन्दा अगाडि त्यसको पहिला त जमिन कस्तो छ थाहा पाउनु पऱ्यो नि, जमिनमा केही चिज राखेपछि जमिन कस्तो थाहा पाउनु पऱ्यो। अनि त्यो चाहिँ जियोटेक्निकल रिपोर्ट बिना कुनै पनि स्ट्रक्चर चाहिँ डिजाइनै हुँदैन, गर्न पनि सक्दैन, गर्न पनि मिल्दैन।
जियोटेक्निकलको अध्ययन चाहिँ किन गरिन्छ, आवश्यकता चाहिँ किन पर्छ त?
आवश्यकता चाहिँ कस्तो भने कुनै पनि डिजाइन गर्ने बेलामा अब जमिनको जुन स्ट्रेङ्थ भनौँ न, त्यसको बल, माटोको बल कस्तो छ, जमिनको बल कस्तो छ। अर्को त्यो बल मात्रै होइन कि अब कुनै पनि इन्फ्रास्ट्रक्चर, ब्रिज, रोड, बिल्डिङ बनायो भने त्यसको तौलले जमिन कतिको धसाउँछ, त्यो सबै चाहिँ क्यालकुलेसन गर्ने एउटा टेक्निक हुन्छ। त्यो टेक्निक त जियोटेकले नै गर्ने भयो। त्यस कारण जियोटेक्निकल इन्भेस्टिगेसन भन्छ। त्यो इन्भेस्टिगेसन बिना चाहिँ डिजाइन गर्नै मिल्दैन, पाइँदै पाइँदैन। त्यो भएर त्यसको आवश्यकता चाहिँ भोलि बनाइसके पछाडि जस्तो एउटा डक्टरले मिस्टेक गर्यो भने एकजना मान्छे मर्ने भयो, दुईजना मान्छे मर्ने, एउटा 40 स्टोरी बिल्डिङ कोल्याप्स भयो भने त सयौँ मान्छे मर्छन् नि। त्यहाँ इन्जिनियरको रेस्पोन्सिबिलिटी छ नि, त्यो सबै स्ट्रक्चरको लोडहरू धान्छ कि धान्दैन जमिनले भन्नको लागि जियोटेक्निकल अध्ययन त गर्नै पर्छ, त्यो आवश्यकता छ नै।
कुनै पनि एउटा बिल्डिङ बनाउँदै हुनुहुन्छ, संरचना गर्दै हुनुहुन्छ या पुल बनाउँदै हुनुहुन्छ भने त्यो भौतिक दृष्टिकोणले, भूप्राविधिक दृष्टिकोणले त्यो ठाउँ उपयुक्त छ, तर पर्यावरणीय दृष्टिकोणले, वातावरणीय दृष्टिकोणले चाहिँ यो ठाउँ ठिक छैन भनेर चाहिँ त्यसले चाहिँ फरक पार्छ कि पार्दैन? यहाँले कुन कुन कुराहरू चाहिँ अलिक बढी फोकस गरेर हेर्नुहुन्छ अध्ययन गर्दै गर्दाखेरि?
त्यसमा दुईवटा चिज है, त्यसमा दुईवटा चिज भयो। एउटा वातावरण भने इन्भाइरोमेन्टको वातावरण भयो होइन, जस्तो उता पनि रुख काट्न पाउने कि नपाउने, अथवा इभन अमेरिकामा एउटा चरा एकदम त्यो लोप हुन लागेको चरा छ भने त त्यसलाई सेटल गराएर मात्रै अनि त्यहाँ काट्नु पऱ्यो होइन, त्यो चाहिँ वातावरणीय भयो। जियोटेक्निकल इन्जिनियरिङको चाहिँ कस्तो हुन्छ भने सोयल कस्तो, त्यहाँको माटो कस्तो छ त्यसको आधारमा
माटोको मात्रै हेर्नुहुन्छ, वातावरणलाई केही असर पार्छ पार्दैन भन्ने तर्फ चाहिँ हेर्नुहुन्न?
हामीले हेर्दैनौँ। वातावरण चाहिँ त्यो छुट्टै इन्भाइरोमेन्टलको मान्छेले नै हेर्नुहुन्छ। हामीले हेर्ने त ल्यान्डस्लाइड जान्छ कि जाँदैन त्यो ठाउँमा, ल्यान्डस्लाइड गयो भने त्यसले कतिसम्म असर गर्छ त्यो चाहिँ हेर्छौँ। पहिरो, अब त्यो अब भनौँ न नदी कटान, यिनीहरू त हामीले हेर्छौँ, तर वातावरण पर्यावरण चाहिँ हामीले हेर्दैनौँ। त्यो चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरले हेर्ने कुरा हो।
हजुर, अलिकति मैले अघि पनि यहाँलाई भनेको थिएँ, जस्तो युएसमा, जापानमा बस्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि उहाँ र यहाँ नेपालको जस्तो यहाँले सिटीहरू हेरिराख्नु भएको होला, अहिले अघि पनि यहाँले भन्दै हुनुहुन्थ्यो होइन, अहिले पनि ठुल्ठुला बिल्डिङहरू बनिरहेका छन्, काठमाडौँ उपत्यकालाई यसै पनि डेन्जर जोन भनेर भनिरहेको छ। यहाँले फरक केही पाउनु भएको छ यो विषयमा, केही अध्ययन गर्नुभएको छ?
मेजर डिफ्रेन्स चाहिँ के हो भने अब म त क्यालिफोर्नियामा बस्छु। क्यालिफोर्निया त हाई साइस्मिक हो, अर्थक्वेक त्यहाँ आउने आइराख्ने ठाउँ भए हुनाले त्यहाँको बिल्डिङहरू डिजाइन गर्नलाई जुन क्राइटेरिया छ एकदम कडा क्राइटेरिया छ। त्यसमा चाहिँ माटोको प्रकारहरू सबै छुट्याएर 6 प्रकारको माटो हुन्छ। 6 प्रकारको माटो छुट्याएपछि त्यो माटोमा बनाउने डिजाइन गर्ने क्राइटेरिया नै फरक हुन्छ। त पहिला जियोटेक्निकल इन्भेस्टिगेसन गरेपछि अनि बल्ल अनि काम हुन्छ, यो प्रकारको माटो हो, यसमा यसरी चाहिँ डिजाइन गर्नुपर्छ भन्ने हुन्छ। अब नेपालमा मैले देखेको चाहिँ एउटा भन्नुपर्ने कुरा चाहिँ के भने माटोको प्रकार चाहिँ एकदम रफली गरेको छ होइन। जस्तो त्यो 6 प्रकारको माटो भन्ने छैन। अनि स्पेसली कस्तो हुन्छ भने पहिरो जाने माटो, अर्को लिक्विफ्याक्सन भन्ने हुन्छ जुन हाम्रो कालो माटो छ नि, कालो माटो भनेको चाहिँ एकदम नराम्रो माटो हो। त्यो माटोमा चाहिँ फर्दर जियोटेक्निकल अलिक बढी नै जियोटेक्निकल इन्भेस्टिगेसन गरेर इभन न्युमेरिकल सिमुलेसन गरेर अनि बल्ल त्यसको डिजाइन सुरु गर्नुपर्छ। त्यो भएको त म देख्दिनँ यहाँ। हाम्रो बिल्डिङ कोड पनि अलिकति विक छ। इम्प्लिमेन्टेसन त म हेर्दै काठमाडौँमा हेर्दै हिँड्छु अहिले, ठुल्ठुलो बिल्डिङ बनायो भने त्यो बिल्डिङको साइडको पर्खालहरू चिरिया छ कि छैन भनेर हेर्छु, धेरैजसो पर्खालहरू चिरिया छ। भनेको कारण के भने खाल्डो खनिसकेपछि त छिमेकीको बिल्डिङलाई चाहिँ पुरा प्रोटेक्सन गरेर खाल्डो खन्नु पर्यो, त्यो इन्भेस्टिगेसन भएको छैन। त्यसले गर्दाखेरि फ्युचरमा अर्थक्वेक 2015मा म आउँदाखेरि जुन अर्थक्वेकको असर देखेँ, घरहरू चाहिँ त्योभन्दा धेरै बढी बनाएको छ अहिले, धेरै नै बढी बनाएको देखेँ, तर प्लान्ड वेले घर बनेको चाहिँ मैले देखिनँ। इभन बाटो पनि त्यस्तै हो, बाटो यति धेरै बनिसक्यो तर बाटो बनाउने चाहिँ उद्देश्य त भयो, तर त्यो बाटोले अर्को पहिरोहरू निम्त्याएर झन् भइरहेको बाटोलाई पनि खराब गर्ने काम भइरहेको छ।
भनेपछि जुन यो काठमाडौँ सिटीमा जसरी प्लानिङ भइरहेको छ यो चाहिँ तरिका ठिक छैन भन्न खोज्नु भएको?
म ठिक छैन त म भन्दिनँ, किनभने यहाँ पनि इन्जिनियरहरू हुनुहुन्छ होइन।
कति अध्ययन हुन्छ, जस्तो बाहिर जस्तो अध्ययन चाहिँ नेपालमा चाहिँ हुने गरेको छ कि छैन गहिरो?
अब यो चाहिँ बडो गहन क्वेसन हो होइन। अध्ययन हुने गरेको छ कि छैन भन्दाखेरि जान्छ विश्वविद्यालयलाई। अध्ययन गर्ने त विश्वविद्यालयले हो, अध्ययन गर्ने त युनिभर्सिटीहरूले चाहिँ विद्यार्थीहरूलाई इन्गेज गरेर ल्याबहरू राम्रो बनाएर अध्ययन गरेपछि अनि बल्ल त्यो अमेरिकातिर चाहिँ त्यो अध्ययनको बेसिसमा राम्रो काम हुँदै गएपछि अनि त्यो अध्ययनको बेसिसमा अनि कोडहरू बन्छ अनि गाइडलाइनहरू बन्ने भयो। यहाँ चाहिँ त्यति धेरै अध्ययन हुने अहिले अलि हुँदै गइरहेको त छ, तर अध्ययन गर्ने परिपाटी छैन। कुनै पनि भनौँ न सडक विभाग भनौँ, भवन विभाग भनौँ, यिनीहरू त इन्फ्रास्ट्रक्चर बनाउने विभागहरू हुन् होइन, सिँचाइ विभाग भनौँ, त्यहीँभित्रै अध्ययन कि त्यहीँभित्रै अध्ययन गर्ने एउटा ल्याब बनाउनु पर्यो। त्यहाँ अध्ययन नगर्ने हो भने विश्वविद्यालयसँग जोइन्ट गरेर अध्ययन गऱ्यो भने अनि बल्ल हाम्रो माटो कस्तो रहेछ, हाम्रो चट्टानहरू कस्ता छन्, हाम्रो इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने एउटा क्यारेक्टराइजेसन हुन्छ अनि त्यसपछि कोड बनाउन सजिलो हुन्छ। देख्छु म अध्ययन त भयो, विद्यार्थीहरू एकदम उत्साहित छन्, मास्टर्स डिग्री यहाँ सुरु गर्छन्, पिएचडी सुरु भइसकेको छ ठाउँमा, उत्साहित चाहिँ देख्छु, तर क्वालिटी अफ रिसर्च चाहिँ छैन, त्यति धेरै छैन। हुँदै जाला, अब त्यो त स्टेप हो होइन, अमेरिका पनि आजै बनायो होइन, धेरै वर्ष लागेर बनेको हो, हुँदै जाला। तर सरकारले विश्वविद्यालयलाई अध्ययन गर्नको लागि चाहिँ पैसा छुट्याउनै पर्छ।
हजुर, यहाँ अब जियोमा चाहिँ विज्ञ हुनुहुन्छ। अब काठमाडौँको मात्रैको कुरा गर्दाखेरि पनि गत समय लास्ट टाइमको पानी परेको सिजनमा पनि काठमाडौँ उपत्यका लगभग डुबेसरह नै भयो। साना साना खोला नालाहरूबाट पानी आएर धेरै घर बस्तीहरू बगायो होइन, मानिसहरूको पनि क्षति भयो, धनजनको पनि क्षति भएको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ त?
यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन होइन, किनभने जनताले सरकारको काम, इन्जिनियरहरूको काम त जनतालाई सेवा दिने हो। एउटा घर बनाउने मान्छेलाई त के हुन्छ भन्ने थाहा हुँदैन, त्यही भएर उसले एक्सपर्ट हायर गर्ने भयो होइन। अनि त्यो इन्फ्रास्ट्रक्चर बनाउने बेला प्लानिङ बिनाको इन्फ्रास्ट्रक्चर बनायो भने, जस्तो नगरपालिका होला, अब गाउँ विकास समिति होला, डोजर पाएपछि सडक बनाइदिइहाल्छु भन्ने जुन परिपाटी छ नि, त्यसले बिगार्ने हो। एउटा त अब संसार नै ग्लोबल वार्मिङले गर्दाखेरि अब रेनफलको एनोमली छँदै नै छ। अब टेम्परेचर राइज हुँदै गइरहेछ। अब रेनफल इभन क्यालिफोर्नियामा चाहिँ म जुन ठाउँमा बस्छु लस एन्जलसमा, पानी खास नपर्ने ठाउँमा नपर्ने बेलामा पानी परिरहेछ, अहिले पर्ने बेलामा पानी पर्दैन, यो संसारभरि नै त्यो छँदैछ होइन। त्यसबाट लेसन लर्न गरेर आफूले पूर्व तयारी गर्नुपर्ने हो। पूर्व तयारीको त म एकदमै कमी देख्छु, किनभने 2015 2015मा जुन अर्थक्वेक गयो त्यसले चाहिँ जम्मै बारपाकदेखि सिन्धुपाल्चोकसम्म सबै डाँडाहरू चाहिँ हल्लाएर लुज बनाइदिइसकेको छ होइन। मलाई डर कहिले के लाग्थ्यो भने ओहो यसमा त बेसकन पानी पऱ्यो भने कस्तो भने अर्थक्वेकको चाहिँ कहिले कहिले आउँछ भन्ने कुरा जेनरली थाहा हुँदैन मान्छेलाई, किनभने त्यो जियोलोजिकल टाइम स्प्यान भनेको आज आउँछ भने पनि 70 वर्ष पछाडि आउन पनि सक्छ, तर पानीको चाहिँ जेनरली 5 देखि 10 वर्ष।
जस्तो यो त वर्षै पछि रिपिट हुँदै आएको कुराहरू हो नि त, जस्तो बाढी आउँछ, पहिरो आउँछ, घर डुब्ने समस्याहरू, यो घर बगाउने समस्याहरू त वर्षै पछि भइरहेको हुन्छ, त्यही पनि गहिरो विश्लेषण चाहिँ किन हुँदैन भन्ने अर्को प्रश्न।
त्यही नै हो है, त्यही नै कमी चाहिँ यहाँ के हुन्छ भने स्टडी बिना, अनुसन्धान बिना चाहिँ कार्य गर्ने भए हुनाले जुन 2015मा जुन अर्थक्वेक आए पछाडि जुन लुज भएका सोइलहरू छ नि, पानी त पर्छ 10 वर्षमा, जेनरली 10 वर्षमा एकचोटि पर्ने पानीले चाहिँ बाढी पहिरो निम्त्याउँछ धेरै। अमेरिकामा पनि त्यही नै हो होइन, क्यालिफोर्नियामा पनि त्यही नै हुन्छ। अब 10 वर्षमा कुन लेभलको पानी आउँदैछ भन्ने कुरा त अनुसन्धान त हुन्छ। भएपछि त्यो पानीले हाम्रो माथि खोलाको माथि सिरानमा, जस्तो जुन अर्थक्वेकले लुज गरेको ठाउँहरूमा, अब हिमालयदेखि तलसम्म सबै ठाउँमा त्यो त जम्मै लुज छ नि माटो, त्यसमा चाहिँ त्यो पानीले कति ढुङ्गा माटो बगाएर ल्याउन सक्छ, त्यो ढुङ्गा माटोले चाहिँ हाम्रो जुन नदीको इन्फ्रास्ट्रक्चर त्यो थेग्न सक्ने छ कि छैन, ब्रिजहरू हामीले त्यो अनुसार चाहिँ बनाएका छौँ कि छैनौँ, त्यो सबै अध्ययन गरेन भने त 10 वर्ष अगाडि हुने चिजलाई अहिले अध्ययन गर्नुपर्छ। अब यति चाहिँ त्यहाँबाट सिल्ट आउन सक्छ, यति चाहिँ डेब्री आउन सक्छ, त्यो भएपछि त त्यो पानीले थेग्दैन, हाम्रो पुरा पुलहरूलाई फेरि ओभरटप गर्न सक्छ भन्ने क्यालकुलेसन चाहिँ पहिल्यै हुनुपर्छ क्या त्यो चिज। ल ठिक छ, डिजाइन गर्ने बेलामा भएन, त्यो त मैले मान्छु, किनभने अब हाम्रो कोड गत राम्रो थिएन होला सबै, अब त अनुभव भयो नि। योबाट चाहिँ जस्तो अर्थक्वेक पछाडि 2015 अर्थक्वेकले जति हामीलाई लेसन लर्न गरायो, त्योबाट लेसन लर्न गरेर फ्युचरमा आउने अर्थक्वेकबाट इन्फ्रास्ट्रक्चर जोगाउने कोसिस गर्नु पर्यो। त्यो त गर्नै पर्यो, सरकारले पनि गर्नु पर्यो, अब अनुसन्धान गर्ने विश्वविद्यालय पनि त्यो अनुसार रिसर्च गर्दै गर्नु पर्यो। त्यो भएपछि अर्कोचोटि आउँदाखेरि त्यसको असर कम हुने। खोला यो बाढी पहिरो पनि त्यही हो, बाढी आइरहेछ त्यसरी पहिरो गइरहेछ, किन आयो होला भने त्यसको कारण पत्ता लगाउनु पर्यो, त्यसमा अब पैसा अलिकति खर्च गर्नु पर्यो अनुसन्धानमा। गरिसकेपछि फ्युचरमा चाहिँ अझ झन्झन खराब हुँदै जान्छ, किनभने यो ग्लोबल वार्मिङ भने त अब हाम्रो हातको कुरा पनि छैन, झन्झन खराब हुँदै जान्छ। त्योबाट आफूले आफूलाई कसरी सुरक्षित राख्ने, जनताहरूलाई कसरी सुरक्षित राख्ने, आफ्नो घरहरू चाहिँ कसरी सुरक्षित राख्ने, स्पेसली खोला नालाको किनारमा भएको घरहरूलाई। अब कति देख्छु म त अब गएको 21 वर्ष भयो अमेरिका गएको, नेपाल छोडेको 97मा भनेपछि झन्डै झन्डै 26 वर्ष भयो, 27 वर्ष भयो नेपाल छोडेको। त्यो बेलामा जुन खोलाहरू थिए, अब खोलै छैन यहाँ, घर बनिसक्यो खोलाको माथि। त्यो भएपछि त अर्थक्वेक आएपछि कस्तो हुन्छ भने तपाईँको अर्थक्वेक आएपछि त जमिन त जमिन छ, जमिन त चेन्ज भएको छैन, त्यो लुज त लुज छ जमिन। अनि अर्थक्वेक भयो भने त्यसको माथि बनेको घरमा इम्प्याक्ट एकदमै हाई हुन्छ।
हजुर, यहाँले अर्थक्वेकको विषयमा पनि जानकारी गराइरहँदाखेरि नेपालमा जस्तो लगभग भनौँ न मेलम्ची बनाइसकेको 2 दशक पुरा भइसकेको छ। अब मेलम्चीको कुरा गर्दाखेरि वर्षै पछि आउने बाढी पहिरोले लाखौँको करोडौँको क्षति बेहोरिरहेको छ अवस्था छ हैन। अनि फेरि त्यही संरचना बनाउन फेरि लाग्नुपर्ने अवस्था छ। त्यो पनि अध्ययन बिना अध्ययन नै भनेर भन्न मिल्छ कि मिल्दैन यस्ता संरचनाहरू निर्माण गर्दाखेरि? अब अर्को कुरा गरौँ न, पुल निर्माण गरिन्छ, पुल निर्माण गरेर त्यो चलाउन सक्ने अवस्था हुँदा नहुँदै भत्किसकेको हुन्छ। अर्कोतिर हामीले एउटा केही भौतिक संरचना बनाउनलाई जमिन खनिरहेका हुन्छौँ, अर्कोतिर जमिन भाँसिने अवस्थाहरू पनि हुन्छन्। यो के कारणले हुन्छ त? यो पनि बिना अध्ययन गरिएको लगानीले नै भएको हो त?
अब यहीले हो भन्न त म सक्दिनँ, तर म एउटा कुरा के भन्न चाहन्छु भने हामीले जुन इन्फ्रास्ट्रक्चर डिजाइन गर्ने परिपाटी छ नि हाम्रो, त्यो मात्रै डिजाइन गर्ने, इन्फ्रास्ट्रक्चर मात्रै डिजाइन गरेर हुँदैन। किनभने नेपालमा पहिरोको जोखिम यति बढी छ, बाढी पहिरोको जोखिम यति बढी छ कि जति स्ट्रङ स्ट्रक्चर बनाए पनि पहिरो आएर त्यसलाई त ढालिदिन सक्छ, त्यो पहिरो आउने भनेर डिजाइन गरे हुँदैन। मैले दुई चार धेरै डिजाइनहरू हेरेको छु। हाम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिँ भविष्यमा आउन सक्ने बाढी पहिरोको लागि बनाएकै छैन। जस्तो मैले हाइड्रो पावर प्रोजेक्टहरू देख्छु, कति हाइड्रो पावर प्रोजेक्टहरू, किनभने त्यो बनाउँदा फेरि त ल हाइड्रो पावर प्रोजेक्ट हामीले सक्यौँ, खानेपानी प्रोजेक्ट सक्यौँ, सडकको पुलहरू सक्यौँ, अब कहाँ कहाँबाट चाहिँ पहिरो आउन सक्छ, कति पानी आयो भने कहाँ कहाँबाट पहिरो निक्लिन सक्छ भने त्यो स्टडी त त्यो बनाउनुभन्दा पहिल्यै हुनुपर्छ। त्यो त पहिरो रोक्ने होइन कि बाटो काट्दाखेरि पहिरो थामेर अनि बाटो काट्ने। जस्तो अमेरिकातिर भयो भने पहिला पहिरो थाम्छ, यहाँबाट यो बाटो काट्यो भने त पहिरो आउँछ भने कन्फर्म छ भनेपछि पहिला त्यसलाई बाटो काटेपछि त्यसको चाहिँ बल कति घट्छ अनि त्यसलाई कसरी थाम्ने भनेर पहिले थामेर अनि बाटो काट्न सुरु हुन्छ होइन।
हो, लास्ट टाइमको हाइड्रो पावरहरू पनि बाढीको चपेटामा परेका छन्, धेरै क्षति पनि बेहोरेको छ।
हामी कहाँ चाहिँ बनाएर अनुसन्धानको कमी भन्छु म। अनुसन्धान त भएको छ, भए होला होइन, कसो भने एकदम डिपली न्यारोली अनुसन्धान भयो, तर त्यसको असर चाहिँ अरू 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 चिजहरूले, जस्तो बाढी पहिरोले त धेरै इन्फ्रास्ट्रक्चर असर गर्छ, यहाँ बाढी पहिरोको अध्ययन भएको म देख्दिनँ। अब इन्जिनियरिङ एसोसिएसन छ यहाँ, यति धेरै एसोसिएसन छ, सबै एसोसिएसनले चाहिँ मिलेर अब पोलिटिक्स गर्ने होइन कि प्रोफेसनल सोसाइटी त पोलिटिक्स गर्ने होइन नि, प्रोफेसनल सोसाइटी त सबै यहाँको इन्फ्रास्ट्रक्चरलाई कति स्ट्रङ बनाउने भने उहाँहरू मिलेर गाइडलाइन कोडहरू सबै बनाउनु पऱ्यो। अब आखिरमा जनताले दुःख पाउनु त एउटा पोलिटिकल पार्टीको जनता अर्को पोलिटिकल पार्टीको, एउटा त्यो ब्रिजमा केही धसियो भने, बाटो केही भयो भने, पहिरो आयो भने त एउटा पार्टीको मान्छे चाहिँ त्यो पहिरोबाट पार हुन सक्ने अर्को नहुन सक्ने भन्ने त होइन नि, कोही पनि पार हुन सक्दैन। त्यो भएर प्रोफेसनल सोसाइटीहरू चाहिँ पोलिटिक्सबाट टाढा हुनुपर्छ। उनीहरू जेन्युनली आफ्नो लगाव हुन्छ, आफ्नो लगाव त पोलिटिक्समा अमेरिकामा जापानमा जहाँ पनि छ नि, भोट त सबैले दिन्छ होइन, तर कुनै पनि चिज गर्ने बेलामा चाहिँ पार्टीबाट टाढा रहेर चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ एथिकल्ली रिप्रेजेन्ट गरेर काम गर्नु पर्यो। त्यो भए पछाडि जब जब त्यो प्रोफेसनल सोसाइटीहरू स्ट्रङ हुन्छन्, विश्वविद्यालयहरू स्ट्रङ हुन्छन्, त्यस पछाडि अनि पब्लिकेसनहरू बन्न थाल्छ। त्यो त हिस्ट्री त हो नि। अब चाहिँ अनुसन्धानलाई सरकारले खर्च गरेन भने यस्तो यो विपद त झन् बढ्दै जान्छ, जुन ग्लोबल वार्मिङले झन् थप्दै जान्छ, त्यो बढ्दै जान्छन्।
हजुर। यो विश्व परिवेशलाई हेर्दाखेरि या अमेरिकालाई नै तुलनात्मक रूपमा विश्लेषण गरिरहँदा अब यहाँ त निकै लामो समयको अनुभव पनि रहेको छ हैन जियो सम्बन्धी। नेपालमा चाहिँ सिटी बनाउँदा, पूर्वाधार बनाउँदा हामीले भनौँ नि थोरै समयको लागि मात्रै हुन्छ भने लङ टर्मसम्मको लागि अलि दह्रो टाइपको चाहिँ बाहिरतिर देखिन्छ। नेपालमा चाहिँ कमी कमजोरीको कुरा गर्दाखेरि अघि हामीले पनि कुरा गरिसकेका छौँ, विदेशमा चाहिँ प्रायोरिटी चाहिँ केमा दिन्छ योजना बनाउँदाखेरि?
लङ टर्म प्लानिङ, जस्तो लङ टर्म प्लानिङ त गर्नै पर्छ होइन। जस्तो हामी कहाँ भनौँ न रेजिडेन्सियल एरिया भयो, रेजिडेन्सियल एरियाको डिजाइन कोडै फरक हुन्छ, स्कुलहरू बनायो स्कुल एरिया छ भने त्यसको डिजाइन कोडै फरक हुन्छ। अब यहाँ म देख्छु होइन, मान्छेले एउटाले घर बनायो 6 तला 7 तला, ए त्यसको घरमा चाहिँ अनि कलेज देखिरहेको छु मैले, त्यहाँ युनिभर्सिटी देखिरहेको छु होइन। युनिभर्सिटी बनाउनेको बिल्डिङ बनाउने डिजाइन कोड र हस्पिटल बनाउने डिजाइन, हस्पिटलको डिजाइन कोड र मान्छेको घर बनाउने डिजाइन कोडै टोटली फरक हुन्छ। किनभने त्यसमा त मान्छे धेरै मान्छे दिनभरि धेरै मान्छे हुन्छन्, त्यसको इम्पोर्टेन्स फ्याक्टर हुन्छ होइन। अब घर खाली छ भनेर त्यहाँ गएर युनिभर्सिटी राखिदिइहाल्ने त्यो चलन चाहिँ नराम्रो हो। पहिला जोनिङ गर्नु पऱ्यो, कहाँ घर बनाउनु दिने, कहाँ इभन खेतीपाती गर्ने। अब खोला छ, खोलालाई त कति मिटरसम्म खोलाको त्यो स्टडी गरेर घर बनाउनु नदिने, त्यो ठाउँमा अब भनौँ न बगैँचै बनाउने हो कि के बनाउने, मान्छेलाई वाकिङ ट्रेल बनाउनु पऱ्यो। अब बाटो बनाएको छ ठिक छ, तर ट्रेल त बनाइदिनु पऱ्यो नि, त्यहाँ त्यो साइड वाक त बनाइदिनु पऱ्यो। त्यो प्लानिङको चाहिँ म एकदमै कम, अब गभर्मेन्ट चेन्ज होला, पोलिटिकल लिडरहरू चेन्ज होलान्, तर सिस्टम त चेन्ज हुन भएन। जस्तो 5 वर्ष पछाडि अमेरिकामा 4 वर्ष पछाडि एउटा राष्ट्रपति जान्छ, अर्को आउँछ, ठुलो चिजमा चेन्ज हुन्छ, ठुलो उनीहरूको चाहिँ पोलिसीमा चेन्ज हुन्छ, तर त्यो पुलको डिजाइन, कहाँबाट पुल राख्ने, सडक कहाँबाट राख्ने, त्यसमा केही पनि चेन्ज हुँदैन, किनभने त्यो त सिस्टमले गर्ने हो सबै। सिस्टम चाहिँ स्ट्रङ छ। त्यो भएर म यहाँ चाहिँ के देख्छु भने सिस्टम स्ट्रङ छैन। अब ल ठिक छ, काठमाडौँमा त हेफाजार्डली घर बन्यो अरे, ओ प्लानिङ गर्न सकिएन, काठमाडौँ त यसरी बढ्यो कि प्लानिङ गर्न सकेन। बाहिर जान्छु म, बाहिर सबै ठाउँमा त्यस्तै छ प्लानिङ। काठमाडौँमा जसरी चाहिँ त्यो चिया उम्रे जस्तो घरहरू उम्रिरहेछन्, बाहिरमा ठुल्ठुलो सिटीमा त्यस्तै देख्छु। कमसेकम त्यहाँ त प्लानिङ गरेर बनाउनु पऱ्यो नि नयाँ ठाउँमा। त्यो प्लानिङ बिना, लङ टर्म प्लानिङ बिना इन्फ्रास्ट्रक्चर बनायो भने अहिलेलाई त राहत होला। जस्तो अब अर्थक्वेक गयो, घर पल्टियो अरे, त्यहाँभित्र जानलाई त एम्बुलेन्स जानु पऱ्यो। अब मैले देखेँ 2015मा रेस्क्यु गर्न सकेन मान्छेलाई, मान्छेहरू दबिए, त्यो जो मान्छे दबिया छन् त्यो मुनि छन्, अनि एक वर्ष पछाडि आएँ त्यहीँ माथि रेस्टुरेन्ट बनिरहेको छ त्यो घरको माथि, होइन। त्यो भएर प्लानिङ बिनाको इन्फ्रास्ट्रक्चर चाहिँ काम लाग्दैन।
यहाँले सिस्टमको कुरा गरिरहँदा विश्वका धेरै शक्तिशाली राष्ट्रहरूलाई हामीले हेर्दाखेरि धेरै धेरै ठुला स्ट्रक्चरहरू बनिरहेका छन्, परियोजना बनेका छन्, आयोजनाहरू बनेका छन्। जस्तो दुबईको बुर्ज खलिफा 165 तलाको विश्वकै सबैभन्दा अग्लो भवन मानिन्छ। यसै गरी चाइनाको एउटा हाइड्रो पावरले पनि, त्यो ठुलो हाइड्रो पावरले पृथ्वीको घुम्न सक्ने क्षमतालाई 5 सेकेन्ड कम गरेको छ भनेर पनि एउटा विश्वास गरिएको छ, होइन, यो कुरा बाहिर आएको छ। यस्ता संरचनाहरू बनाउँदै गर्दाखेरि यसले चाहिँ विश्व परिवेशलाई, पर्यावरणलाई या भनौँ न भौतिक संरचना बनाउँदै गर्दाखेरि हाम्रो माटोलाई असर पर्ने चाहिँ हुन्छ कि हुँदैन?
अब यसमा दुईवटा चिज भयो, होइन। एउटा हाम्रो जरुरत भयो, किनभने जरुरत अनुसार बन्ने हुन् सबै चिजहरू। अनि त्यो भएर अब जमिनलाई, भइरहेको जमिन, नेचुरल जमिनलाई त नछोइँदा राम्रो, नछोइदियो भने त त्यहाँ त पर्यावरणको त केही असर पनि पर्नेवाला छैन। तर त्यो भयो भने फेसिलिटी दिन सकिँदैन। त्यो भएर इन्फ्रास्ट्रक्चर बनाउनलाई त केही न केही त कम्प्रोमाइज त गर्नै पर्यो। त्यो भएर मेगा स्ट्रक्चरहरू बनाउँदाखेरि विश्वभरि नै पर्यावरणलाई त असर गर्छ नै, होइन। तर एउटा रुख काटियो भने दुईवटा रुख रोप्ने भन्ने जुन हाम्रो जस्तो जापानतिर छ क्या, त्यो चाहिँ एउटा काट्यो भने दुईवटा रोप्ने भने मान्छेकै जनताकै दिमागमा पनि त्यो छ कि उसैले जनताले पनि यसरी एजुकेट छ, एलिमेन्ट्री स्कुलदेखि बच्चाहरूलाई चाहिँ त्यसरी एजुकेट गरेर लगेको छ, उनीहरूको दिमागमा पनि हो वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ, भएन भने हामीले त दुःख पाउँछौँ पाउँछौँ, हाम्रो पुस्ताले झन् बढी, हाम्रो अगाडिको पिँढीहरूले झन् बढी दुःख पाउँछन् भन्ने उनीहरूको कन्सेप्ट भएको हुनाले वातावरणलाई सँगै राखेर चाहिँ डेभलपमेन्ट गर्नु पर्यो, वातावरणलाई हेरेर। अब हेफाजार्डले गऱ्यो भने त असर डेफिनेटली पर्छ, तर त्यसले के असर गर्न सक्छ हाम्रो वातावरणमा, त्यसको इम्प्याक्टहरू चाहिँ एनालिसिस गरेर त्यसलाई चाहिँ कम न्यूनीकरण गर्न कोसिस गर्ने हो। असर त डेफिनेटली गर्छ नि। जस्तो घरै बनायो भने जुन सिमेन्ट फ्याक्ट्रीहरू छन्, सिमेन्ट फ्याक्ट्रीले त डेफिनेटली हाम्रो ग्लोबल वार्मिङमा त सपोर्ट गरिरहेछ नि, त्यसलाई चाहिँ नेगेटिभ इम्प्याक्ट त गरि नै रहेछ, होइन। डिफ्रेन्ट फ्याक्ट्रीहरूले गरिरहेछन्। अब कार्बन रिडक्सन त गर्नै पर्यो, होइन। तर के भने त्यो छ भन्दैमा डेभलप नगर्न पनि भएन, त्यसलाई न्यूनीकरण गर्दै जाने हो।
सर, जस्तो नेपालमा एउटा के छ भने पढ्नको लागि, अध्ययन गर्नको लागि चाहिँ विदेशै जानुपर्छ भन्ने एउटा मान्यता जस्तो देखिएको छ भनौँ न। अब घरमा +2 सिद्धिने बित्तिकै कन्सल्टेन्सीतिर धाएर कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा अध्ययनको लागि जाने र अध्ययनबाटै उतै उतै भासिने पनि गर्ने गरिएको छ। ग्रिन कार्ड लिने, पिआर लिने, सिटिजन बनाउनेतर्फ नै ध्यान गइरहेको हुन्छ। उनीहरू चाहिँ नेपाल फर्कन चाहेको अवस्था देखिँदैन। यो पढ्नको लागि मात्रै उनीहरू इन्ट्रेस्टेड हो कि के को लागि, के पाउनु भएको छ यहाँले?
अब मैले देखेको चाहिँ जबसम्म देशले आफ्नो जनशक्ति आफूले तयार गर्न सक्दैन त्यो बेलासम्म देशको विकास त सम्भव छैन। अब अहिले चाहिँ मान्छेमा वितृष्टि लागेको हो कि अथवा विम हो कि जताततै कन्सल्टिङ सर्भिस छ, विदेश पढ्न जाने, अनि 12 क्लास पढिसकेपछि मान्छेलाई विदेशै जाने चाहिँ रहर छ, जान जरुरी छैन। अब यो देशभित्र नै युनिभर्सिटीहरू चाहिँ स्ट्रङ भइदियो भने र देशभित्र नै जनशक्ति जुन देशले उत्पादन गरेको जनशक्ति देशले नै खपत गर्न सक्ने स्थिति भइदियो भने जान जरुरी थिएन। अब यसरी जुन मान्छे गइरहेछ म चाहिँ राम्रो त्यसलाई लक्षण भन्दिनँ, किनभने गइसकेपछि अर्को अन्डर ग्राडै यहाँ गऱ्यो भने मास्टर्स गर्नको लागि विदेश जान, यहाँ काम गर्ने इच्छा नै छैन, किन होइन यहाँ केही पनि हुँदैन, विदेशै आउँछु भनेर जान्छन्। गइसके पछाडि उता फेसिलिटी राम्रो छ, सबै छ। अब जस्तो अमेरिका मान्छे गयो भने त्यहाँ अब अन्डर ग्राड गऱ्यो भने त्यहीँ काम पाइहाल्छ। स्पेसली इन्जिनियरहरूलाई त कामको कमी, त्यहाँ पुगेकै, अमेरिकामा पुगेकै छैन इन्जिनियर, होइन। त्यसले गर्दा सिभिल इन्जिनियर त झन् पुगेकै छैन।
त्यसले गर्दा त्यहीँ काम पाइहाल्छ, त्यहीँ बस्छन्, त्यहाँको लाइफस्टाइल एउटा भयो। फेरि अर्को कस्तो भने त्यहाँ काम गर्ने भनेपछि त्यहाँ काम गर्ने हो, काम गर्ने बाहेक जस्तो लाइसेन्स लिन गयो भने सिम्पल लाइसेन्स लिन जाने हो, लाइसेन्स लिन गएछ आधा घन्टा लाग्ला, प्रोसेस हुन्छ। त्यहाँ कसैलाई चाहिँ बिचमा त्यो लाइसेन्स लिने दलाल पनि लगाउनु परेन, लाइसेन्स छैन भने आफ्नो डकुमेन्ट पुगेपछि हुने भयो। त्यो जुन वातावरणमा उनीहरू हुर्किया हुन्छ नि, उनीहरू के भन्छ, मैले सोध्छु कति मान्छे तिमीहरू नेपाल किन जाँदैनौ त? मैले झन्डै झन्डै 50 जना नेपाली विद्यार्थीहरूलाई रिसर्च गराएँ, मास्टर्स गराएँ। उहाँहरू के भन्नुहुन्छ भने फर्केर जानलाई चाहिँ वातावरण छैन भन्नुहुन्छ। किनभने यहाँ आएर कन्सल्टिङ कम्पनीमा काम गर्नलाई अथवा गभर्मेन्टमा काम गर्नलाई, कहीँ पनि कम्पनीमा काम गर्नलाई त्यति सजिलो इन्भाइरोमेन्ट छैन भन्नुहुन्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट चाहिँ गरिदिनु पऱ्यो। राम्रो मान्छेहरूलाई फर्केर आएर बिना सबैको पोलिटिकल एफिलिएसन हुन्छ भन्ने छैन, सबैको चाहिँ परिवारमा चाहिँ सम्पन्न छन् भन्न पनि छैन नि। कसैको चाहिँ आफ्नो ड्याडीले चाहिँ कन्सल्टिङ कम्पनी खोलेको छ भने आएर त्यही कम्पनी जोइन गरेर गर्ने भयो। तर फ्रेस मान्छेले त कहीँबाट स्टार्ट गर्नु पऱ्यो नि, तिनीहरूलाई स्टार्ट गर्ने वातावरण क्रिएट गरिदियो भने उनीहरू फर्केर आउँछन्। तर यो अहिलेको अहिले त म बाबुआमाले गाउँमा भएको जग्गा घर बेचेर छोराछोरीलाई विदेश पठाइरहेछ। अनि यति महँगो छ पढ्ने कि त्यहाँ गभर्मेन्टले स्कलरसिप दियो भने त ठिक हो, तर हार्डली स्कलरसिपमा जाने मान्छेहरू 2-3% होला। गएपछि उता जान्छ, फी तिर्न नसकेपछि तिनीहरू त अब यहाँ त कमसेकम पढ्न सक्दैन, उनीहरूले पढाइ त कम्प्लिट गर्न सक्थ्यो, त्यहाँ गएर हल्लिएर बसिरहेको हुन्छ, किन फी तिर्न नसकेपछि त स्ट्याटस त गयो।
हजुर डाक्टर साहब, हजुर चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ। त्यसै गरी यहाँले निगाता विश्वविद्यालयबाट यहाँले पिएचडी पनि गर्नुभएको छ जापानबाट। यसै गरी क्यालिफोर्नियामा चाहिँ लाइसेन्स प्राप्त सिभिल इन्जिनियर हुँदै गर्दाखेरि चाहिँ नेपालको अध्ययन गर्ने शैली र विदेशमा अध्ययन गर्ने शैली, अध्यापन गराइने शैलीमा चाहिँ के फरक पाउनु भएको छ? जस्तो नेपालका विद्यालयहरू, कलेजहरूमा जसरी अध्ययन हुन्छ, अध्यापन गराइन्छ नि, र बाहिर र यहाँ चाहिँ नेपालमा के फरक पाउनु भएको छ?
यो विदेशमा चाहिँ जम्मै यो अध्ययनहरू इन्टिग्रेटेड हुन्छ। झन् जस्तो क्यालिफोर्निया भनौँ भने क्यालिफोर्निया पहिला मान्छे एलिमेन्ट्री स्कुलमा जान्छ, अनि त्यसपछि मिडल जुनियर हाईमा जान्छ, हाई स्कुलमा जान्छ। उनीहरूले सिस्टमेटिकली लर्न गर्दा हेर्दाखेरि ओहो त्यहाँको अध्ययन कस्तो हुन्छ भने कम्प्लेन सुन्छु म त्यहाँको प्यारेन्टहरूले, यहाँ त केही पनि पढाउँदो रहेछ भन्छन् होइन। अनि यहाँको जस्तो किताब चाहिँ एक क्लास पढ्ने विद्यार्थीले पुरा ठेले किताब बोकेर स्कुल जाने, त्यो परिपाटी त्यहाँ छैन। त्यहाँ चाहिँ लाइफ लङ लर्निङ, त्यहाँको मान्छेहरूलाई चाहिँ स्किल सेट यसरी डेभलप गरेर हुन्छ कि बोल्ने, एक्सप्रेस गर्ने, आफ्नो कुराहरू मासमा राख्ने, अनि अर्को पढ्ने भनेको इन्जिनियरले इन्जिनियरिङ मात्रै पढ्ने होइन नि, इन्जिनियरले चाहिँ हिस्ट्री सोसियोलोजीहरू पढेन भने त जनताहरूलाई चाहिँ भनौँ न, जनताहरूलाई मैले कसरी सेवा दिन सक्छु भन्ने चिज त न खालि डिजाइन मात्रै पढ्ने भयो। अनि अर्को के हुन्छ भने the communication skill set, उता कम्युनिकेसनमा चाहिँ जोड गरे हुन्छ। किनभने मैले 10 जानेको छु भने पनि, मैले जस्तो हजुरसँग मैले कुरा गरेँ, मैले 10 जानेको छु, मैले चाहिँ हजुरसँग 2 लेभलको मात्रै कम्युनिकेसन गर्न सकेँ भने मैले जानेको त काम लागेन नि। ल मैले 8 जानेको छु, मैले 7 लेभलको कम्युनिकेसन गरेँ भने त अनि दुईजनाको बिचमा कम्युनिकेसन भयो, मैले भनेको हजुरले बुझ्नुभयो होइन। त्यो हिसाबको एजुकेसन छ उता बाहिर चाहिँ। यहाँ चाहिँ पढ्ने मान्छे पढ्ने, नम्बर ल्याउने, अनि पास गर्ने, एक्जाम पछाडि 3 महिनापछि बिर्सिसकेको छ भने पनि जिपिए चाहिँ 100मा 100 आयो भने ठुलो भयो होइन।
जसरी भए नि घोक्ने, पास गर्ने।
त्यो एजुकेसन हुँदैन उतातिर चाहिँ, किनभने अब एक त त्यहाँ यहाँ जस्तो अब जबको डिमान्ड र सप्लाईको पनि प्रब्लम होला। अर्को के हुन्छ भने हाई स्कुल पास गरिसकेपछि उनीहरू कम्युनिटी कलेज छ, क्यालिफोर्नियामा कम्युनिटी कलेज छ, सक्नेले युनिभर्सिटी जान्छन्, नसक्नेले कम्युनिटी कलेजमा 2 वर्ष पढ्छन्, त्यसपछि युनिभर्सिटीमा ट्रान्सफर हुन्छन् होइन। अनि त्यस पछाडि युनिभर्सिटी पछाडि अब रिसर्च, अन्डरग्राड मात्रै होइन कि अहिले अमेरिकामा हाई स्कुलको बच्चाहरूले रिसर्च गर्छन्।
हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। अमेरिकाबाट आएपछि पनि यहाँ हामीलाई समय दिनुभयो, व्यस्तताका बावजुद यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई तपाईँहरूको बिजी प्रोग्राममा पनि मलाई चाहिँ कमसेकम मेरो 2-4 शब्द राख्ने चाहिँ अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।